नमस्कार, देशव्यापी खबरको बेलुकीको अपडेटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका खबरहरू। प्रधानमन्त्री बालेन्द्र शाहले दर्ता गराएका दुई महत्त्वपूर्ण विधेयक प्रतिनिधि सभाबाट पारित भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 अब राष्ट्रिय सभामा पठाइनेछ। दुवै सदनबाट पारित भएपछि राष्ट्रपतिबाट प्रमाणीकरण भएर ऐनका रूपमा कार्यान्वयनमा आउनेछन्। नेपाली काङ्ग्रेसकी सांसद गीता गुरुङले कुप्रथा र विभेदकारी कानूनबाट पीडित महिलाहरूसँग सरकारले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेकी छन्। उनले नीति तथा कार्यक्रममा महिलाका विशेष नसमेटिएको भन्दै आगामी बजेटमा उनीहरूलाई न्यायको अनुभूति हुने गरी कार्यक्रम ल्याउन सुझाव दिएकी छन्। जिल्ला अदालत पर्साले वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहसहित 4 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। अर्काकी छोरी आफ्नै सन्तान कायम गरी झुटो विवरणका आधारमा जन्मदर्ता, नागरिकता र राहदानी जस्ता सरकारी कागजात बनाएको अभियोगमा यो आदेश आएको हो। यतिखेर सरकार आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणमा व्यस्त छ। विगतमा अर्थ मन्त्रालयमा मात्रै हुने यो व्यस्तता यसपटक भने प्रधानमन्त्री कार्यालयमा पनि छ। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा प्रधानमन्त्री कार्यालयले बजेट निर्माणमा प्रत्यक्ष संलग्नता देखाएको हो। वैशाख 26 गते प्रधानमन्त्रीको सचिवालयबाट एक पोर्टलको लिङ्क सार्वजनिक भएको छ। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यक्रम सुझाव सङ्कलन पोर्टल नाम दिएको उक्त पोर्टल नेपाली जनताको आवश्यकता तथा अपेक्षा आत्मसात गर्दै बजेट नीति तथा कार्यक्रम तर्जुमा सम्बन्धी प्रक्रिया पारदर्शी, प्रभावकारी तथा सहभागितामूलक बनाउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सुझाव सङ्कलन सार्वजनिक पोर्टलको शुभारम्भ गरिएको उल्लेख गरिएको थियो। बजेट नीति तथा कार्यक्रममा अर्थ मन्त्रालयले सुझाव सङ्कलन गर्ने गरेकोमा प्रधानमन्त्री कार्यालयबाट सुझाव मागिएको यो पहिलो पटक हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले विपक्षी दलहरूले संसदमा गरिरहेको अवरोधलाई तमासाको संज्ञा दिएका छन्। पर्यटन सम्बन्धी विधेयकमाथि छलफलका लागि संसदको रोस्टरमा उभिएका उनले अहिलेका विपक्षीले दशौं वर्षदेखि तमासा गरिरहेको आरोप लगाएका छन्। संसद बोलाएर पनि स्थगित गरेको सरकारले ल्याएका 8वटा अध्यादेशको जोरदार बचाउ गरेका उनी विपक्षीको आवाज नै निषेध गर्नुपर्ने शैलीमा प्रस्तुत भएका थिए। उनले विपक्षीले प्रधानमन्त्री खोज्दै संसदमा अवरोध गरेर तमासा गरेको बताएपछि काङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङ आक्रोशित हुँदै आसनबाट अगाडिसम्म गएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले मंगलबार काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपेली संघ EUमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग सिंहदरबारमा संयुक्त रूपमा भेट गरेका छन्। उनले सरकारका बजेट निर्माणमा जुटिरहेका बेला प्रमुख दात्री राष्ट्रका प्रतिनिधिसँग सामूहिक रूपमा भेट गरेका हुन्। भेटका क्रममा नेपालमा नयाँ सरकार आएपछिको विकसित घटना, नयाँ बजेट र युरोपमा नेपालमाथिको हवाई प्रतिबन्ध आदि विषयमा कुरा भएको बताइएको छ। बालेन्द्रले यसअघि अमेरिका, EU र भारतबाट आएका कूटनीतिज्ञहरूलाई एक्लै भेट्न अस्वीकार गर्दै आएका थिए। सुकुम्बासीले मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। आफूहरू बेघर भएको 30 दिन बित्दा पनि बासको व्यवस्था नभएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरू जबरजस्ती उठीबास बन्द गर, सरकार तैँले खोजेको विकास कि विनाश, गरिबमाथि अन्याय बन्द गर आदि लेखिएको प्लेकार्डहरू बोकेका थिए। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका विभिन्न वडाहरूमा हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा अर्थात् बर्ड फ्लू रोग पुष्टि भएपछि नगरपालिकाले उच्च सतर्कता अपनाउन सार्वजनिक अपील गरेको छ। नगरपालिकाले सोमबार सूचना जारी गर्दै वडा नम्बर 2, 3 र 4 मा बर्ड फ्लू देखिएपछि उक्त क्षेत्रका पंक्षी र पंक्षीको आहारा लगायतका वस्तुहरू नष्ट गरी संक्रमण नियन्त्रणको कार्य तीव्र पारिएको जनाएको छ। सूचना अनुसार संक्रमण देखिएका क्षेत्रमा रहेका हाँस, कुखुरा, बट्टाई, लौका लगायतका पंक्षीहरू, अन्डा र दानालाई सुरक्षित रूपमा नष्ट गरी खाल्डोमा गाड्ने र सो क्षेत्रलाई निसंक्रमण गर्ने कार्य भइरहेको छ। अमेरिकी सेनाले दक्षिणी इरानमा क्षेपणास्त्र प्रक्षेपण स्थल र खानी बिछ्याउन प्रयोग हुने ढुङ्गामाथि आत्मरक्षात्मक सैन्य कारबाही गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँगको वार्ता सकारात्मक ढङ्गले अघि बढिरहेको दावी गरिरहेकै बेला अमेरिकी सेनाले दक्षिणी इरानमा क्षेपणास्त्र प्रक्षेपण स्थल र खानी बिछ्याउन प्रयोग हुने ढुङ्गामाथि आत्मरक्षात्मक सैन्य कारबाही गरेको जनाएको छ। यसले युद्धविरामको नाजुक अवस्थाबीच सैन्य तनाव र कूटनीतिक प्रयास एकैसाथ अघि बढिरहेको सङ्केत गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले संसदमा सत्तापक्षले विपक्षीलाई नजरअन्दाज गरेको भन्दै आपत्ति जनाएकी छन्। उनले विगतमा आफूहरू पेलिएको स्मरण गर्दै सत्तामा पुगेपछि विपक्षीलाई पेल्नु सुहाउँदो नभएको टिप्पणी गरेकी छन्। उनले प्रतिपक्षी दलको आवाज दबाउन नखोज्न सत्तापक्षलाई चेतावनी दिएकी छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशको विकासका लागि एकता र सहकार्यमा जोड दिएका छन्। उनले भौतिक पूर्वाधार, कृषि निर्यात, स्वास्थ्य सेवा विस्तार, पर्यटन प्रवर्धन र युवा स्वरोजगारका योजना प्रस्तुत गरेका छन्। नीति तथा कार्यक्रममा उठेको प्रश्नको जवाफ दिँदै उनले भ्रष्टाचार मुक्त प्रदेश र सुशासनको प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसैगरी कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभाबाट पारित भएपछि मुख्य विपक्षी नेकपाका सांसदहरूले संशोधनको समय नै नदिएको भन्दै विरोध प्रदर्शन गरेका छन्। सभामुखले नीति कार्यक्रम पारित भएको घोषणा गरे लगत्तै सांसदहरूले प्रश्न उठाएपछि सदन केही समय अवरुद्ध भएको थियो। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट लेखन अन्तिम चरणमा पुर्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसद राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र र सुशासनको मार्गचित्रलाई समेटेर बजेट तयार गरिरहेका छन्। जेठ 15 गते गणतन्त्र दिवसको दिन संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गरिनेछ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवालाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। अदालतले नयाँ अध्यादेशले क्षेत्राधिकार विशेष अदालतमा सारेपछि जिल्ला अदालतको पक्राउ पूर्जी निष्क्रिय भएको हो। अनुसन्धानमा कानुनी प्रक्रिया नअपनाइएको ठहर गरेको छ। प्रेम थारू नामका व्यक्तिलाई काठमाडौँ जिल्ला अदालतमा चोरी र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरिएको छ। उनले दुई घरबाट 1 करोड 60 लाख रुपैयाँ बराबरको सुन र नगद चोरी गरेको आरोप रहेको छ। चोरीको पैसाले घर, जग्गा र गाडी किनेकाले सम्पत्ति शुद्धिकरण ऐन अनुसार कारबाही अघि बढाइएको हो। नीलम पौडेल सगरमाथा आरोहण गर्ने पहिलो ट्रान्स वुमन बनेकी छन्। उनले यो आरोहणलाई यौनिक तथा अल्पसंख्यक समुदायमाथि हुने विभेद र हिंसा विरुद्धको विजयको रूपमा लिएकी छन्। पेसाले मेकअप आर्टिस्ट नीलमले आफ्नो समुदाय पनि सक्षम रहेको प्रमाणित गर्न यो आरोहण गरेको बताएकी छन्। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले प्रधानमन्त्री संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीलाई खोपीको देउता बनाएर खन्ती बजाएर पूजा गर्न खोजेको भन्दै बालेन तन्त्र स्थापना गर्न खोजेको प्रश्न गरेका थिए। सुदूरपश्चिम प्रदेशमा दोस्रो कार्यकालमा पाँचौं पटक सरकार परिवर्तनको तयारी भइरहेको छ। राजनीतिक समीकरण फेरबदलले विकास र सुशासनमा असर पारेको विश्लेषकहरूको भनाइरहेको छ। बारम्बारको सत्ता परिवर्तनले नागरिकको विश्वास घटाएको र नीतिगत निर्णय कार्यान्वयनमा बाधा पुगेको छ। बीटीएसले अमेरिकन म्युजिक अवार्डमा लगातार दोस्रो पटक आर्टिस्ट अफ the year जितेको छ, जसले टेलर स्विफ्ट र ब्रुनो मार्सलाई पछि पारेको छ। यो अवार्ड प्रशंसकको मतबाट निर्धारण गरिन्छ। बीटीएसले सङ अफ the summer पनि जितेको छ। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले प्रतिनिधि सभामा फरार जीवी राई कहिले पक्राउ पर्ने भन्दै सरकारलाई प्रश्न गरेका छन्। उनले गाउँमा बाँदर व्यवस्थापन र सहकारी पीडितको रकम सरकारी कोषबाट दिन खोजिएको हो कि भन्ने प्रश्न उठाएका छन्। रसुवाको बेत्रावती बजारमा प्रहरीले 2 दिनमा 57,000 अमेरिकी डलरसहित दुई पर्यटक गाइडलाई पक्राउ गरेको छ। काठमाडौँबाट टिमुरेतर्फ जाँदै गरेका उनीहरूसँग डलरको स्रोत खुल्ने कागजात नभएपछि उनीहरूलाई राजस्व अनुसन्धान कार्यालयमा बुझाइएको छ। आजन्म कारावासको सजाय पाएका हेमन्त मोदी 2014मा पेरोलमा छुटेर फरार भएका छन्। 12 वर्षसम्म उनले अमिताभ बच्चन र आमिर खान जस्ता कलाकारसँग बलिउड फिल्ममा अभिनय गरेका थिए। हालै अहमदाबादमा सुराकीको सूचनामा उनी पक्राउ परेका छन्। कपिलवस्तुमा मंगलबार यात्रुवाहक बस पल्टिँदा 38 जना घाइते भएका छन्। काठमाडौँबाट सुर्खेत जाँदै गरेको बस दुर्घटनामा परेको हो। घाइतेलाई अस्पताल पुर्याएको छ भने 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले दुर्घटनाको कारण अनुसन्धान गरिरहेको छ। स्पेनले सन् 2026 को फिफा विश्वकपका लागि 26 सदस्यीय टोली घोषणा गरेको छ, जसमा इतिहासमै पहिलो पटक रियल मेड्रिडका कुनै पनि खेलाडी समावेश गरिएको छैन। प्रशिक्षक लुइस डे ला फुएन्टले आफ्ना छनौटको बचाउ गर्दै विश्वव्यापी दृष्टिकोण रहेको बताएका छन्। टोलीमा लामिन यामल जस्ता घाइते खेलाडी र 7 प्रिमियर खेलाडी पनि रहेका छन्। स्पेन समूह एचमा परेको छ।
काठमाडौँको ठमेल क्षेत्रमा सर्वसाधारण र पर्यटकलाई अश्लील क्रियाकलापका लागि मोलमोलाई गर्न र प्रहरीलाई हातपात गर्ने युगाण्डाका 5 जना नागरिक पक्राउ परेका छन्। उनीहरूमाथि अनुसन्धान भइरहेको छ। अमेरिकी सेनाले दक्षिण इरानमा इरानी मिसाइल क्षेत्र र डुङ्गाहरूलाई निशाना बनाउँदै नयाँ आक्रमण जारी गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले यी आत्मरक्षाका लागि गरिएको बताएको छ। यो युद्धविराम वार्ताको बीचमा भएको हो। इरानले आधिकारिक प्रतिक्रिया दिएको छैन। नेपाली औषधि उद्योगीहरूले स्वदेशी उद्योग संरक्षणका लागि औषधि आयातमा कडाई गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले भारतबाट सस्तो आयातका कारण स्थानीय उद्योग 30 देखि 40% क्षमता मात्र सञ्चालन भइरहेको बताएका छन्। 40 अर्बभन्दा बढी लगानी रहेको यस क्षेत्रले कर छुट र स्वदेशी उत्पादनलाई प्राथमिकता दिने नीति आवश्यक रहेको जनाएका छन्। बागलुङको बडीघाट गाउँपालिकामा गए राति आएको भीषण हावाहुरी र असिना पानीले 2 दर्जन बढी घरमा क्षति पुर्याएको छ भने मकै बाली पूर्ण रूपमा नष्ट भएको छ। कुनै मानवीय क्षति नभए पनि विद्युतीय सेवा अवरुद्ध भएको छ। प्रभावित परिवारले तत्काल राहतको माग गरेका छन्। देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरमा बेलुकीको अपडेट लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।